चाहिँ साथीहरू फिल्म हेर्न जाँदैछौँ, यत्र जान भएर।
ल नि, यो तपाईँको ब्याग। काशी हल।
भाटभटेनी भनेको होइन र?
होइन, काशी हलमा।
त्यहाँ ला होइन भाटभटेनीमा।
खै भाटभटेनी यहाँ थाहा भएन।
यो त अघि त जान्न भन्थ्यो अरे त अर्जुन दाइसित।
जान्न भने त यहाँ टिकट काटिसकेको, अझ किन नजाने हो?
म त जान्न फिल्म हेर्न, फिल्म सिलिम हेर्न भन्थ्यो अरे अर्जुन दाइसित, हो कि नै?
अस्ति न गएको झ्याउला भन्थ्यो।
हो बाबु, हो नि के हौ, के लाग्यो त? मम्मीले भनेर।
घर बस्न त मान्छ।
ए घर बस्न त खुसी।
मोबाइल चाहिन्छ।
मोबाइल नभए नि त टिभी र ल्यापटप छ के अरे।
भन्छ कि मोबाइल भए अझै खुसी।
अझै ऊ चाहियो होइन, अझै।
अझै चाहियो।
ल सबजना तयारी, फिल्म हेर्न भित्र घुस्दै ल। हेर त जान्न भनेको मान्छे कति छिटो पुग्यो। गौँथली फिल्म हेर्न आएको साथीहरू कस्तो छ है, सबैले हेरेर पुरानो दोहोरानो भएर। कहाँ जाँदैछौँ?
फिल्म हेर्न।
के फिल्म?
खै गौँथली, थली, गौँथली।
गाउँ गाउँ थली। बन्द, फिल्म खतम। ल बिदाबारी भयो। ल।
1 hour later.
ल साथीहरू, हामी चाहिँ फिल्म हेरेर भ्याइएपछि फेरि बाटोमा आउँदाखेरि एकजना बहिनीले मन्दिरमा भजने टोली आउनुभयो भैरहवाको भन्नुभयो। हामी फेरि मन्दिरतिर लाग्यौँ साथीहरू। मन्दिरमा भजन रहेछ, मेरो मम्मीले पनि जान खोज्नुभयो। अनि फेरि त्यही त हो, बुढाबुढीलाई त भजन हेर्न मन लाग्छ नि त, मठ मन्दिर भगवान्को मन्दिर जान मन लाग्छ, जाऊँ भन्नुभयो। अनि यहाँनिर हामी पनि धेरै टाढा थिएन, अनि फेरि अटो रिक्साबाट ओर्लेर फेरि एकछिन दोकानमा पसेर फेरि हामी भजनमा गइयो साथीहरू। भजन चाहिँ धेरै रमाइलो थियो, तर चाहिँ आवाज आएको हुनाले एकदम कपिराइट लाग्छ भनेर भजन चाहिँ आफै हातले बजाएर मुखले गाउनुभएको थियो। त्यही पनि मैले पहिला यस्तै राखेको भिडियोमा कपिराइट लागेको हुनाले मैले चाहिँ उहाँको भजनको आवाजहरू राखेन साथीहरू, किनभने सानो साउन्डले सानो आवाजले पनि कपिराइट लाग्दो रहेछ। किनभने मैले उति बेला मुखले गाएको भजनीहरू बुटोलदेखि आउनुभएको भिडियो हालेको पनि कपिराइट लागेको थियो, त्यस कारणले मैले चाहिँ साउन्ड चाहिँ बन्द गरेको छु साथीहरू। अनि फेरि त्यहाँ एकदम मन्दिरमा भजन रमाइलो भएको थियो। भजन गाउँदा गाउँदै पनि कति धेरै म भिडियो गरेन कि भिडियो त्यहाँ गर्न पनि दिनु भएन, किनभने त्यहाँ उ गर्नुभएको थियो नि त एकदम के अरे भजन गाउँदा गाउँदै दुई तिनवटा ऊ कस्तो हल्लिनु भएको थियो कि नाच्दा नाच्दै भजन लाएर, त्यही भएर भिडियो गर्न पनि दिनुभएको थिएन। भिडियो गर्न हुन्न अरे त्यस्तो भनेर मैले धेरै भिडियो गरिनँ मन्दिरको साथी हो। यहीँ चाहिँ यति हो मैले भिडियो गरेको साथीहरू। अनि शिवलिङ्ग छन्, 108 शिवलिङ्ग छ यहाँ। अनि म शिवजीको मन्दिर ठुलो छ, अनि त्रिशूल पनि राख्नुभएको धेरै ठुलो साथीहरू। यहीँ यो भैरहवाको शिवजीको शिव मन्दिर हो कि साथीहरू। मैले पहिला पनि राखेको थिएँ यो भजनको भिडियो। अनि चाहिँ मान्छेहरू मस्तै आउनुभएको कि हामीले त थाहै पाएको थिएनौँ, हाम्रो अलि यता पछाडि पर्छ त्यो घर, त्यही भएर थाहा पाएको थिएनौँ। अनि बाटोमा आउँदा थाहा पाएर हामी चाहिँ मन्दिरमा भजन सुन्न गइयो साथीहरू। रमाइलो थियो, कहाँ कहाँदेखि आउनुभएको थियो, कहाँ कहाँबाट, तर मन्दिरमा एकदम रमाइलो आनन्द आउँछ कि भजनहरू सुन्न जाँदाखेरि, तर भ्याइँदैन घरमा। अनि त्यही बाटोबाट यसो दोकानमा पसेर घर नआइकन दौडेको, नाच्ने गाउने ल त्रिशुल कति ठुलो ल्याउनु छ कि अहिले ल्याउनु भयो, कति ठुलो छ त्रिशुल। एकदम रमाइलो छ मन्दिर, आज पहिलाभन्दा एकदम विकसित प्रगति हुँदै गइरह। त्रिशुल हेर्नु त हाम्रो यहीँ लुम्बिनी रोडबाट पनि देखिन्छ यो त्रिशुल।
यो फुल चाहिँ म अस्ति नर्सरीबाट लिएर आएको साथीहरू, म अझैसम्म लगाएको छैन।
अनि
अनि यो हो एउटा चाहिँ यो हो, यो यस्तो पिङ्क कलर भनेर लिएर आएको। यो पिङ्क चाहिँ सुकेर मरेर गइसक्यो, यस्तो पिङ्क हो यो। यो चाहिँ फुल थियो ल्याउँदाखेरि अनि सुकिसक्यो, कस्तो हो थाहा छैन, म यसलाई फालिदिन्छु। यो चाहिँ फुल छ साथीहरू, मैले हिजो अस्ति लिएर आएर हिजोसम्म भित्र राखेँ अनि बाहिर लिएर राखेको साथीहरू मर्छ भनेर म लगाएको छैन। यो फुल चाहिँ म कति लाउन खोजेको, पहिला पनि मेरो छोरीले लिएर आएको थियो, यो मर्यो। अहिले चाहिँ लिएर आएको छु साथीहरू। यो चाहिँ गुलाबी कलरमा, गुलाबी पिङ्क होइन, यस्तो गुलाबीमा गुलाबी कलर यो चाहिँ यस्तो रातो कि सिन्दुर जस्तो टाइपको कि त्यो रातोवाला। यो दुईवटा फुल लिएर आएको, म लगाएको छैन साथीहरू। अहिले घरमा लिएर 2-3 दिन राख्न भन्छ नि त, त्यही भएर म चाहिँ लगाएको छैन। अब यसलाई म भोलि पर्सितिर बल्ल लगाउँछु। गमला पनि छैन, गमला लिएर आएर। साथीहरूले कसैले भन्नुभएको छ आँटा र साग, कसैले आँटा, कसैले चाहिँ अनि कहाँको मन्दिरमा भन्नुभएको छ है कछुवा देखेको, अनि त्यसले मुरी खाखा, मुरी भनेको भुजालाई भन्छन् होला होइन र, मलाई त्यस्तै लाग्छ। म चाहिँ जनकपुरतिर बस्दाखेरि भुजालाई मुरी भन्थेँ। अनि त्यो पनि राखिदिएको साथीहरू खान्न, आँटा र साग पनि खान्न, आँटा र साग मुछेर राख्दै पनि खान्न। कमेन्ट गर्नुभयो धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुभएकोमा मैले यसलाई दिनदिनै हेर्नु यसरी पानी सफा पानीमा यसरी दिनदिनै पानीलाई नुहाइदिएर यसलाई सफा गरिदिएर जहिले पनि मैले यसलाई यस्तो गरेर सफा पारेर राख्छु। अनि फोहोर भएर पनि होइन, हेर्नु यो म अचम्म पर्छु साथीहरू, के खान्छ, एक वर्ष भयो यो कसरी बाँचेको छ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, कसैले मुरी खान्छ, कसैले आँटा खान्छ, कसैले आँटा र साग हालिदिनु भन्नुभयो। तर चाहिँ यसले चाहिँ मैले खाएको देख्दिनँ। अब खै अब मैले राखिदिएको जस्ताको तस्तै चाहिँ मान्छु, अब खै खाएको हो कि नखाएको हो कि साथीहरू। यो चाहिँ यस्तो तगडा छ, टाठो छ, तर चाहिँ खै के हो मैले जानिनँ। अनि चाहिँ एकजना मेरो भाइ बुहारीले, काकाको बुहारी, मेरो बुहारी, उहाँले पनि भन्नुभयो। अनि उहाँ चाहिँ कछुवा पाल्नुभएको रहेछ पहिला, अनि फेरि पाल्नुभएको थियो पहिला, अहिले चाहिँ कछुवा बिरामी भएर हो के भएर फेरि उनी खोलामा लगेर छोडिदिनु भयो अरे। उहाँले भन्नुभयो फेरि हाम्रोमा छ कछुवाको दाना, त्यसलाई ल्याइदिएको दाना त्यही लिन आउनु भन्नुभयो। म ल्याउन जान पनि भ्याएन। अलिकति थियो मेरो भदैनीले यहीँ ल्याइदियो कि त्यो खाएन, फेरि गनेर दाना राखिदिन्छु अनि त्यो दाना जतिको तति हुन्छ, खान्न। अनि चाहिँ यसलाई मैले दिनदिनै यति सफा गरेर स्याहार गरेर यसरी गर्दाखेरि यो कछुवाले खाछ कि खाएको छैन साथीहरू थाहा छैन। यसलाई दिनदिनै यसलाई स्याहार गर, यसलाई दिनदिनै पखाल धोएर राखेर यसलाई दिनदिनै खाना राखिदियो, खान्न, खाएको पनि देख्दैन मैले। अनि टाठो यस्तो छ साथीहरू, मलाई यसले सराप दिएछ कि के हो थाहै छैन। भाउ त मलाई लिएर यसले सराप दिएछ केही थाहा छैन, तर खाएको मैले देख्दिनँ। यस्तो अझ यो माथि माथि यसको ढाडमा छाला पनि गएको के, यस्तो जान्छ ती त्यो छाला अस्ति नै गइसक्यो, फेरि अहिले पनि त्यस्तो छाला उक्किरहेको कि अलिअलि छाला अनि त्यस्तो भइरह, केही खाएको छैन। साथीहरूले कमेन्ट गर्नुभएको थियो आँटा अनि मुरी झाग हाल्दिनँ भनेर, अनि त्यो पनि खान्न। अनि हामीलाई खाने मकैको आँटो पकाएर त्यो राखिदिँदा नि खान्न, खाएको देख्दिनँ खै साथीहरू, खै खाछ कि खाएको छैन केही थाहा छैन। कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई। कमेन्ट गर्नुभएको थियो तर मैले राखिदिएको हो सब तपाईँहरूले भनेको सबै चिज, तर खाएको छैन साथीहरू। खै यसले मलाई।